हामी घान्द्रुक भन्ने ठाउँमा आइपुगेको छौँ।
घान्द्रुक
हिजो राति आइपुग्यो। एकदम बाटोहरू सजिलो छ, अहिले गाडी पनि आइपुगेको छ। र यहाँबाट चाहिँ हामीले सिधै यो सनसाइन घाम ढुकिरहेको देखिरहेको छ। अनि यता हो भाइ, यता हो, यता हो, यता हो, यतापट्टि माछापुच्छ्रे हिमाल देख्नु भएको छ।
आउँदैछु।
र अहिले यस्तो ग्लोबल परिवर्तन हुँदा पनि हिउँ ढकमक्क देखिरहेको छ, ढ्याक्क सबै ढाकिरहेको अवस्था छ। हिजो यो राम्रो छ अहिले पनि। यसलाई हामीले यसको जगेर्ना गर्नुपर्छ, ग्लोबललाई चाहिँ बोट बिरुवा धेरै रोप्नुपर्छ। र अब यहाँ हेर्नुहोस्, काग उडिराखेको छ। मान्छेलाई मात्रै होइन, चारा भनेको कागलाई पनि चाहिँदो रहेछ, चराचुरुङ्गीहरूलाई पनि चाहिँदो रहेछ। र अब आऊ लुस्, रमाइलो छ एकदमै। हामीले सोचेको भन्दा पनि धेरै फरक यहाँ आए पछाडि। जिन्दगीमा कतिपय टेन्सनहरू, स्ट्रेसहरू हुन्छ, तर यो ठाउँमा आइसके पछाडि चाहिँ कस्तो हुँदो रहेछ भने पुरै के जति पनि टेन्सनहरू भएको, स्ट्रेसहरू भएको एकदम रिलिफ दामी हुँदो रहेछ। अनि अब तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, मनमा जतिसुकै टेन्सन स्ट्रेस भए पनि एकचोटि टाइम मिलाएर चाहिँ अब यस्तो ठाउँहरू तपाईँहरू ट्र्याकिङ गर्नुहोला होइन। अहिले त अब सबै कुना कुना गाडीहरू पनि पुगिराखेको छ होइन। अब गाडी भन्दा नि म त के भन्छु भने बाई हेल्थ हामीले हिँड्नै पर्छ। ट्र्याकिङ गर्दा अझै राम्रो हुन्छ, तर हामी चाहिँ अलिकति टाइमको बावजुद गाडीबाट आयो यहाँ तलसम्म। अनि आउँदा पनि अब अलिकति हिँड्नु पऱ्यो। अब यहाँ तलबाट चाहिँ हिँड्दाखेरि चाहिँ लगभग गाडी अहिले त बस यहीँ तलसम्म आउँदो रहेछ। बस आउँदा पनि तपाईँको हामी लगभग आधी घन्टा जति हिँड्नु पऱ्यो यो के अरे गुरुङ कटेज खोज्नको लागि। र अब हेर्नुहोस् यी घामले ठ्याक्क चाहिँ अब हिमाल हिउँलाई ठ्याक्क दिएको छ है। अनि हिउँबाट अलिअलि तपाईँको बाफ पनि उडिरहेको हामीले यहाँबाट तपाईँहरूले त क्यामेराबाट महसुस गर्नु सक्नुहुन्छ हुन्न, तर मैले चाहिँ लाइभ आँखाले चाहिँ फेरि मैले महसुस गरिरहेको छु। टक्क माथि त्यो हिमालमा अलिअलि बाफ उडिराखेको छ। भन्दै मेरो यहीँ अन्त्य गर्न चाहन्छु।
ला त क्यामेरै छुट।
आज तपाईँको हुस्सु लागे पनि पानी त हल्का माथि परिहाल्यो। अब यो गुराँसे भन्ने ठाउँ, यहाँ चाहिँ तपाईँको संसारको सबैभन्दा धेरै प्रजातिको गुराँसहरू चाहिँ पाउने ठाउँ। अब यहाँ तपाईँको गुराँस त अब लगभग अलमोस्ट अब यो इन्डिङ हुने मौसम हो है। र पनि अहिलेको कन्टेस्टमा भन्नुपर्दाखेरि अहिलेको तपाईँको टाइमिङमा यतिको गुराँस हामीले पाउनु र यतिको गुराँस हेर्नु पाउनु भनेको हामी एकदमै भाग्यमानी हौ। अब हेर्नुहोस् गुराँस यस्तै छ। हाम्रो सेनामेनाहरू फुपा बहिनी फुपाजुहरू यतातिर हुनुहुन्छ। र माथितिर पिकनिक प्रोग्राम पनि भइरहेको छ है। अनि अब यो चाहिँ फेरि यो डोम जस्तो बनाएको छ, के को लागि बनाएको हो होइन। अब यहाँ विकासको कामहरू पनि भइराखेको रहेछ, बच्चाहरूलाई चिप्लेटी खेल्ने। अनि यहाँ अब यो तपाईँको यहाँ पनि बच्चाहरूको लागि किड्स प्लेग्राउन्डहरू पनि मर्मत भइराखेको रहेछ। अब गुराँस चाहिँ धेरै राम्रो छ। अहिलेको टाइम समयमा पनि यतिको गुराँस पाउनु भनेको चाहिँ धेरै राम्रो हो। हामी लक्की हो होइन, म चाहिँ त्यसरी सम्झिन्छु। तर मेरो साइली फुपू चाहिँ अलिकति अपसेट हुनुहुन्छ, मन दुखाउनुहुन्छ। हुन त मान्छेको मन बुझाएर चित्त बुझाएर कहिले पनि सकिँदैन होइन। तर म चाहिँ भन्छु यति हुनुको यति पाउनु पनि ठुलै कुरा हो क्या। अब रिसाएर उता कुद्नु हुँदैछ है। अब यस्तै छ। यता फुपाजु कान्छी मेरो उता फेरि ऊ परको चाहिँ मेरो चन्द्र फुपू हो, काइली फुपू। उहाँलाई चाहिँ मोबाइल भएर साथमा टिकटक बनाउनु पायो भने केही चाहिँदैन, बस। त्यो पनि तपाईँको आफैमा रमाउनु पनि एउटा राम्रो हो। हामी सकभर आफू आफूभित्रै रमाउनु पर्छ, राम्रो हो। अब हाम्रो ठुलीदेमा देवा फुपाहरू चाहिँ ऊ पर हुनुहुन्छ उहाँ है, हात हल्लाउनु हुँदैछ, पर हुनुहुन्छ, ऊ परेवाको जोडी जस्तो भएर बस्नु भएको छ, फोटो खिच्नु हुँदैछ, सेल्फी हान्नु हुँदैछ। यो पनि राम्रै हो।
हाम्रो काइँली फुपू मात्रै होइन, हाम्रो फुपा पनि पो एक्लै रमाउनु, उहाँ पनि मोबाइल चाहियो भएपछि सकियो, उहाँलाई कोही चाहिएन। ऊ पर उहाँ पर सिङ्गल आफै भिडियो बनाउनु हुँदैछ, खिच्नु हुँदैछ। टिकटक कम्पिटिसन छ अहिले के, टिकटक कम्पिटिसन। हेर्नुहोस् त कस्तो राम्रो छ गुराँस, पुरै तपाईँको यो चाहिँ गुराँस एरिया रहेछ है। ठ्याक्क अब अलिकति कुहिरो हुस्सु लागेको छ, हुस्सुले गर्दाखेरि तपाईँहरूले राम्ररी देख्नु चाहिँ पाउनुहुन्न है। धेरै पर पनि छ कुहिरो, उहाँ पर चाहिँ भयङ्कर छ, म त्यसको पनि फोटो लिन्छु, भयङ्कर छ पर चाहिँ, म थोरै जुम गरिदिन्छु ल। भएको ठाउँमा हामी जाँदै है, फुपूहरू आउनुहुँदैछ। यहाँ हाम्रो फुपूको किरा के अरे नाम कुसुम चाहिँ मम्मीले फोटो राम्रो निकाल्दैन भनेर रिसाएर अगाडि अगाडि लुखुर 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 कुद्दैछ है, अफसेटमा कुदिरहेको छ। अनि मैले भनेको छु फेरि उहाँ पर गएर त्यो ठुलो गुराँसमा चाहिँ उहाँ पर यो माथि छ नि, त्यहाँ फोटो म राम्ररी खिचिदिन्छु, मम्मीसँग नरिसाउनु भनिरहेको छु। त्यहाँनिर देख्नु पनि त्यो बाबा गुराँस, आमामा गुराँस चाहिँ माने हो। अहिलेको यो अवस्था पनि यस्तो हुनु, तर एकदमै हुस्सु लागेर चाहिँ बोरिङ भयो क्या आज। ह्याट, जाडो पनि यस्तो भयङ्कर जाडो छ, कुरै नगरौँ जाडोको होइन, जाडोको कुरै नगरौँ राजा, जाडोको कुरै नगरौँ, जाडोको कुरै नगरौँ। ल हेर्नुहोस् पक्का गुराँस हुने ठाउँहरू म तपाईँलाई देखाउँदैछु है। म अब तपाईँहरूलाई गुराँस गुराँस मात्रै देखाउँछु। ल हेर्नुहोस् म ब्याकमा भएँ सर, र तपाईँहरूलाई मैले गुराँस मात्रै देखाउँदैछु गुराँस। ल यता हाम्रो ठुलो देवाले ठुलो देवाको फोटो खिचिदिनु हुँदैछ। अब त्यहाँ पनि केही न केही कम्प्लेनहरू आउँछ होला। कम्प्लिमेन्ट त त्यस्तै हो, कम्प्लेन चाहिँ 100% आउँछ। जस्तै यहाँ कम्प्लेन आइसक्यो एउटा, कम्प्लिमेन्ट आउँदैन है। अब फेरि म कम्प्लिमेन्ट आउने तरिकाले फोटो खिचिदिन्छु एउटा। Okay, here we go.
आज त सुँगुर काट्नु पनि जान्छ होला।
Good. ए अझ सुँगुर काट्नु जाने है। ल है, good morning, good morning, good morning, good morning, good morning, good morning, good morning.